नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दल र लोकतान्त्रिक मधेसी मोर्चाबीच भएको संवादले थोरै एउटा सकारात्मक आकार लिएको छ। मधेसी मोर्चा थोरै पछि हटेको छ र ऊ संसदको अवरोध खुलाउनका लागि तयार भएको छ। संसदको अवरोध खुलाएर उसले प्राधिकरण विधेयक अघि बढाउनका लागि सहमति जनाएपछि अब आन्दोलन लामो समयदेखि जुन चलिरहेको थियो त्यो आन्दोलन केही मत्थर हुन्छ कि र सहमतिको लागि अब वातावरण बन्दैछ कि भन्ने सङ्केत मिलेको छ। प्रमुख राजनीतिक दल र आन्दोलनरत पक्षबीच यसअघि पनि वार्तालाप भएको थियो, तर बीचमा भएको दिल्ली संवादले थोरै भूमिका खेलेको हो कि वा आन्दोलनरत मधेसी मोर्चा र प्रमुख तीन राजनीतिक दलले वस्तुगत अवस्थाको विश्लेषण गरेकै कारणले यो अवस्था आएको अहिले यसै भनिहाल्ने अवस्था रहेको छैन। तर त्यसपछि संसदको अवरोध खुल्ने जुन वातावरण बनेको छ, यो वातावरणले अब आन्दोलनको दिशामा गइरहेको मधेसी मोर्चा केही पछि हटेको र प्रमुख राजनीतिक दलहरू पनि केही कदम पछि हटेको प्रष्टै सङ्केत मिलेको छ। यसपछि आन्दोलन अब बिस्तारै कम हुँदै जाने र उनीहरूले उठाएको मागको सम्बोधन संविधान संशोधन मार्फत हुँदै जाने थोरै लक्षण देखिएको छ र यो लक्षणपछि लामो समयदेखि हामीले बेहोर्दै आइरहेको असहज अवस्था पनि बिस्तारै कम हुँदै जान्छ कि भन्ने सङ्केत पनि मिलेको छ। यसको लागि फेरि पनि प्रमुख राजनीतिक दलहरूबीच सघन रूपमा, घनीभूत रूपमा वार्तालाप हुनुपर्नेछ र समस्याको समाधानको लागि दुवै तत्पर पनि हुनुपर्नेछ। तर प्रारम्भ सङ्केत राम्रो देखिन थालेको छ। त्यसपछि अब उनीहरू कसरी अगाडि बढ्दैछन् त आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ तीन दल र मोर्चाबीच भएको संवादले एउटा आकार लिएको छ र उनीहरू संसदको अवरोध खुलाउनको लागि सहमत भएका छन् र यही कुरा नै भन्दैछन् तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
भूकम्प सम्बन्धी जुन विधेयक छ, संविधान सम्बन्धी विधेयक, त्यसमा हामी कुनै किसिमको अवरोध गर्ने छैन। त्यो स्वाभाविक प्रक्रियासँग अगाडि बढोस् र जहाँसम्म यो सीमाङ्कन र अन्य कुराहरू छ, अन्य विधेयकहरू जुन प्रस्तुत भएको छ त्यो एकैसाथ अगाडि बढोस् प्याकेजको रूपमा र त्यस सम्बन्धमा सत्तापक्ष सरकारबाट प्रधानमन्त्रीबाट भोलिको बैठकमा
उसो भए अहिले संविधान संशोधन सम्बन्धी विधेयक चाहिँ अगाडि बढाउनु हुँदैन भन्ने तपाईँहरूको भनाइ हो।
हाम्रो त्यही पहिलेको आह्वान हो कि सबै विधेयक एकसाथ बढोस्।
कुरा मिल्छ अब होइन, वार्ता सकारात्मक रूपमा अगाडि बढ्यो।
साथै साथै आउँछ।
सरकार अलि लचिलो भएको आज।
सरकार खोइ हामीलाई त्यो थाहा भएन, किनकि उहाँले कुनै भोलिको कुरा गर्नुहुन्छ र भोलि भोलि त पहिले 6 महिना थियो, अब वर्ष पनि
संसदको अवरोध खुल्नको लागि र खुलाउनको लागि मधेसी मोर्चा सहमत हुनु नै एक कदम पछि हट्नु, अर्थात् वातावरण सकारात्मक बन्दै जानु हो। अवरोध हटिसकेपछि लगत्तै सरकारले त्यसपछि संविधान संशोधन विधेयक अघि बढाउनेछ र त्यसपछि आन्दोलनरत पक्षले उठाएका कुराहरूको सम्बोधन पनि त्यही स्तरमा उसले गर्नेछ। यही कुरा भन्दैछन् नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, जो भन्दैछन् कि अघिल्लो सरकारले नै संविधान संशोधन विधेयक दर्ता गरेको छ र त्यो विधेयक नै आन्दोलन साम्य पार्ने र समस्याको समाधान गर्ने त्यो मूल कडी हो र त्यो मूल कडीले नै निकास दिन्छ। यसलाई नै अघि बढाउनुपर्छ, यसदेखि बाहेक अर्को विकल्प छैन भन्ने उनको भनाइरहेको छ। अर्थात् संसदको अवरोध एक दिन खुल्नु या दुई दिन खुल्नु कुरा मात्र होइन, यसले बाटो खुला गरेको र फराकिलो पालेको अर्थमा बुझेका छन् रामचन्द्र पौडेलले।
हाम्रो भनाइ प्रतिपक्षको के छ भनेदेखि सदन त प्रतिपक्षको हो, सदन बन्द हुँदा त प्रतिपक्षले बोल्न पाउँदैन। यो चाहिँ सदन चाहिँ नि खुला नै राखौँ, सधैँ नै खुला राखौँ, एउटा कुरा। अर्को कुरा के भनेदेखि यो संशोधन विधेयक हामीले जो लगेका छौँ त्यसलाई अगाडि बढाउँ र त्यसलाई छलफलमा ल्याउँ। छलफल गर्दाखेरिमा कहाँ कहाँ मिलाउन त्यतिखेर पाइन्छ। तेस्रो कुरा चाहिँ नि सीमाङ्कनको बारेमा अलिकति समय लाग्न सक्छ, त्यसलाई चाहिँ केही समय चाहिँ नि दिएर यो 10 गजाको चाहिँ नि धरनालाई चाहिँ नि अन्त गरौँ र नाकाबन्दी खोलौँ र देशलाई सहज वातावरणमा ल्याउँ। आज हाम्रो प्रस्ताव चाहिँ नि त्यही छ, त्यही रूपमा हामीले चाहिँ नि कुरा राखेका छौँ। मलाई के विश्वास छ भनेदेखि हामी उहाँहरूसँग भोलि पनि कुरा गर्छौँ र यो सदन चाहिँ निरन्तर खुला राख्ने कुरामा हाम्रो प्रयास रहन्छ। त्यसपछि चाहिँ एकपछि अर्को गर्दै यो वातावरणलाई सहज बनाउने र देशलाई निकास दिने र मुलुकमा चाहिँ नि अब अहिलेको जुन असजिलो परिस्थिति छ त्यसलाई सजिलो बनाउने र आपूर्ति चाहिँ नि खुला गर्ने पहिलो कुरा गरेर चाहिँ नि देशका समस्याहरूको समाधान गर्ने।
त्यही मोर्चा आज के लचक हिसाब प्रस्तुत भएको हो?
अब उहाँहरूले एउटा कुरा त भन्नुभयो नि, कमसेकम चाहिँ नि ल भूकम्प प्रभाव सम्बन्धी चाहिँ नि विधेयकको बारेमा हामी चाहिँ नि यसलाई प्रक्रिया अगाडि बढोस् भनेपछि सदन त आजसम्म अवरुद्ध, अहिले त खुलेर त्यो एउटा काम त हुने भयो। अब अरू कुराहरूमा पनि हामीलाई लाग्छ कि संसद खुला रहनुपर्छ, संसदमा छलफल हुनुपर्छ र त्यसपछि मधेसका जनताले गरेको माग चाहना दुइटै कुरा हो। जनसङ्ख्याको आधारमा प्रदेश बन्दैनन् कि भन्ने, निर्वाचन क्षेत्र बन्दैनन् कि भन्ने उहाँहरूको आशंका हो, त्यसलाई पनि दूर गर्न लागेको छ यो उसले प्रस्तावले। विधेयक जो संशोधन विधेयक छ हामीले प्रस्तुत गरेको र त्यसपछि समावेशी मात्रै भनेर समानुपातिक समावेशी हुँदैन कि भन्ने छ, त्यसमा पनि हामीले त्यसलाई पनि प्रश्न गर्ने गरेर ल्याएको प्रस्ताव छ। त्यस कारण त्यही प्रस्तावमा केही ल्याङ्ग्वेज मिलाएको छैन भने छलफलमा ल्याएपछि मिलिहाल्छ, त्यहाँ छलफल हुनसक्छ। अब जहाँसम्म चाहिँ सीमाङ्कनको कुरा हो, हामीले भनिराखेका छौँ छलफल गरौँ भनेर। मलाई लाग्छ अब अलिकति सकारात्मक दिशातिर जाने जस्तो मैले बुझ्छु।
वातावरण सकारात्मक बन्दै गएको छ। यसकारणले नै तीन राजनीतिक दल र मधेसी मोर्चाबीच भएको संवादले एउटा आकार लिएको हो। अन्यथा संसदमा पनि अवरोध र सडकमा पनि आन्दोलन जारी नै थियो। सडकको आन्दोलन त अझै जारी नै छ, तर संसदमा एक कदम पछि हट्नको लागि जो तयार भयो आन्दोलनरत मधेसी मोर्चा, त्यसले सकारात्मक सङ्केत दिएको छ। त्यसले सकारात्मक सङ्केत यस कारणले दिएको छ कि उसले भनेको छ तर्कसहित कि प्राधिकरण गठन गर्नका लागि हामी सकारात्मक भएका छौँ भनेर। अर्थात् भूकम्पले तहस नहस भएको मुलुकमा पुनर्निर्माण प्राधिकरण बनाउनका लागि मधेसी मोर्चा तयार हुनु र संसदको अवरोध खोल्नको लागि ऊ सकारात्मक हुनु आफैमा सुखद सन्देश हो। त्यसैले यो सन्देश मार्फत अब अझ अघि बढ्न सकिन्छ भन्ने लागेको छ नेकपा एमालेका नेता भीम रावल, जो यति बेला रक्षा मन्त्री र उपप्रधानमन्त्रीको कार्यभार पनि सम्हालिरहेका छन्। ख्याल गर्नुपर्ने कुरा के छ भने यसभन्दा अघि नै भीम रावल तिनै व्यक्ति हुन् जसले बिहिबारको संसदको अवरोध खुल्दछ र त्यहाँ हामी काम अघि बढाउँदछौँ भनेर उहिले उनले भविष्यवाणी गरेका थिए। उनको भविष्यवाणी सत्य साबित भएको छ।
आजको वार्तामा यो भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सम्बन्धी प्राधिकरण गठन गर्ने सम्बन्धमा अगाडि बढाइएको जुन विधेयक छ, त्यो विधेयक अगाडि बढाउने कुरामा मधेसी मोर्चाको तर्फबाट पनि कुनै अवरोध नहुने उहाँहरूले जानकारी गर्नुभएको छ र यसलाई सरकारले एकदमै सकारात्मक रूपमा लिएको छ। र त्यसको साथसाथै अन्य विषयहरूमा का सम्बन्धमा आज अलिकति थोरै मात्रै कुरा भयो। यो मानवाधिकार सम्बन्धी विभिन्न कार्यक्रमहरूको कारणले गर्दाखेरि पनि अब अहिले नै त्यो वार्ता लम्ब्याउन सक्ने अवस्था भएन, तर छिट्टै नै भोलि फेरि कुराकानी गरेर त्यो विषयको टुङ्गो लगाउने सहमति भएको छ।
संविधान संशोधन प्रस्तावको बारेमा विधेयक लाने बारेमा के
त्यही कुरा मैले गर्दैछु। संविधान संशोधन सम्बन्धी जुन हामीले नेपाल सरकारको तर्फबाट अगाडि बढाएका छौँ, त्यो सम्बन्धमा भोलि एकपटक कुराकानी गर्ने, त्यसपछि अरू कुराको लागि हामीले तय गर्ने भन्ने कुरा।
भीमरावले यसरी यसभन्दा अघिल्लो संसदको बैठकमा नै भनेका थिए कि अब आन्दोलन र अवरोध दुवै खुल्दछ र संसदको अवरोध खुलिसकेपछि हामी काम अघि बढाउँदछौँ भनेर उनले भनेअनुसार नै काम अघि बढेको छ र अब संसदको अवरोध खुलिसकेपछि अब सडक आन्दोलन कसरी साम्य पार्ने र यसको समाधान के गर्ने भन्नेतर्फ प्रमुख राजनीतिक दल र अझ बढी सरकार जिम्मेवार हुनुपर्नेछ। सरकार जिम्मेवार भइसकेपछि सडकको आन्दोलन साम्य हुनेछ र त्यसपछि समाधानतर्फ मुलुक अघि बढ्नेछ। त्यसको लागि सरकारले कस्तो इन्तजाम गर्नेछ र वार्ताको वातावरण उसले कुन स्तरको बनाउनेछ त्यसमा निर्भर रहन्छ। तर अहिले चाहिँ मधेसी मोर्चाले संसदको अवरोध खुलाए पनि सडकको अवरोध चाहिँ हामी जारी राख्दछौँ भनेर उसले भनेको छ। आन्दोलनका कार्यक्रम हामी फिर्ता लिँदैनौँ, त्यो स्थगित पनि गर्दैनौँ, त्यो जारी रहन्छ तबसम्म जबसम्म माग पुरा हुँदैनन् भनेर उसले निकै प्रष्टसँग बताएको छ।
दुईवटा विधेयक नेपाली काङ्ग्रेसको सरकारको बेलामा दर्ता गराएको थियो, त्यसलाई पारित गराउँ भन्ने प्रस्ताव सरकारतर्फ आयो र आन्दोलन चाहिँ के छ भन्दाखेरि फिर्ता र मोर्चाले सधैँ राख्दै आएको कुरा पनि आज दोहोऱ्याएको छ। त्यो दुईटा विधेयकले आन्दोलनका मुद्दाहरूलाई, राष्ट्रिय मुद्दालाई सम्बोधन गर्दैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने सीमाङ्कन सहित संशोधनको प्रस्ताव या चाहिँ आउनुपर्छ, सीमाङ्कन लगायतका विषयहरू आउनुपर्छ र ती विधेयकमा पनि मोर्चाको सहमतिबाट मात्रै चाहिँ के छ भने अगाडि बढ्छ, अनि त्यो अगाडि बढ्ने हो। एक किस्ता किस्तामा गरेर सम्झौता सहमति हुँदैन, एकमुष्ट गर्ने नम्बर एक। र नम्बर दुई चाहिँ के हो भन्दाखेरि उहाँहरूको एउटा भूकम्प पीडित क्षेत्रमा विध्वंस भएका क्षेत्रमा त्यहाँ पुनर्वासका लागि, त्यहाँ पुनर्निर्माणका लागि पुनर्निर्माण जुन विधेयक छ त्यो चाहिँ के हो भन्दाखेरि त्यो एउटा मानवीय क्षेत्र पनि भएको र भूकम्प पीडित क्षेत्रमा अति आवश्यक भएको कारणले मानवताका आधारमा त्यो विधेयकलाई पारित गर्न दिने, गराउने, त्यसमा अवरोध नगर्ने। तर यसको अर्थ संसद अवरोध हटेको र संसदीय सङ्घर्ष अन्त भयो भन्ने अर्थमा लिनु हुँदैन। त्यो विधेयकलाई मानवीयताका आधारमा पारित गराएर त्यो कार्यान्वयन होस् भन्ने चाहिँ के छ भन्दाखेरि मोर्चाको जुन निर्णय थियो त्यही कुरा हामीले सुनायौँ र त्यो विधेयक अगाडि बढ्यो।
संसदको अवरोध एक कदम पछि हटेर खोल्नका लागि मधेसी मोर्चा तयार भइसकेपछि अब प्रमुख राजनीतिक दलहरूको काँधमा अर्को जिम्मेवारी थपिएको छ।
हिजो संविधान जारी गर्ने सवालमा उनीहरूले हप्ता दिनको अवधि माग गरेका थिए र त्यो हप्ता दिनमा उनीहरूले समय दिन नसक्दाखेरि हतारमा संविधान जारी गर्दाखेरि एउटा अवस्थाको सिर्जना भएको थियो। यसलाई उनीहरूले विभिन्न तर्क दिएर विश्लेषण गरेर हामीले सही गरेका छौँ, सही गरेका थियौँ भन्ने गरेका छन्। प्रमुख दलहरूको तर्फबाट यस्तो दलिल पेश भए पनि आन्दोलनरत पक्ष अझै पनि त्यति बेला गल्ती भएको थियो र अहिले यस्तो गल्ती नहोस्, संविधान संशोधन मार्फत हाम्रा मागहरू पुरा होऊन् भनेर उनीहरू अहिले पनि भनिरहेका छन्। यो भनिरहँदाखेरि संविधान संशोधन गर्नको लागि अब प्रमुख तीन दल पनि सहमत हुनुपर्नेछ। प्रमुख तीन दल जबसम्म सहमत हुँदैनन् तबसम्म 2/3 मत पुग्दैन र संविधान संशोधन पनि हुन सक्दैन। त्यसैले प्रमुख तीन दलले जसरी साझा धारणा बनाए त्यसै गरी उनीहरूले संविधान संशोधनको लागि तयारी पनि गर्नुपर्नेछ। त्यसमा आन्दोलनरत पक्षलाई विश्वासमा लिनुपर्नेछ। उनीहरूका मागहरू के हुन् त्यसको सम्बोधन गर्दछौँ भन्ने विश्वासिलो आधार पनि सिर्जना गर्नुपर्नेछ। त्यसपछि मात्रै संविधान कार्यान्वयनको दिशातर्फ यो मुलुक अघि बढ्नेछ। त्यसको लागि प्रमुख तीन दल मात्र होइन, आन्दोलनरत पक्ष, त्यसमा केवल संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग आबद्ध भएका चारवटा राजनीतिक दल मात्र होइन दर्शकवृन्द, त्यसमा थारूसँग सम्बन्धित आन्दोलनकारीहरू पनि अनि अन्य मोर्चाका नेता र दलहरूलाई पनि संलग्न गराएर विश्वासको वातावरण जगाउनु पर्नेछ र त्यसपछि सँगसँगै अघि बढ्नुपर्नेछ। यो काम प्रमुख तीन दल र सरकारको काँधमा अब आइलागेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।